जय भोलेनाथ, जय शम्भु। अहिले सोह्र श्राद्ध अर्थात् पितृपक्ष चलिरहेको छ। यो समयमा केवल जसको आम बुवा हुनुहुन्न उहाँले मात्रै श्राद्ध तर्पण गर्ने काम गर्नुपर्छ भन्ने यो भरमलाई म यो भिडियोमा चिर्दैछु। हामीहरू पनि पितृदेवका सन्तान हौ कि होइन? हामी पनि त पुर्खाहरू त पितृ भइसक्नु भएको छ। उहाँहरूले हामीलाई गोत्र दिनुभयो, नाम दिनुभयो, त्यही कारणले गर्दा हामीले गोत्र पढ्न पाएका छौँ, नाम पढ्न पाएका छौँ। हाम्रो पनि जीवनको जुन भूमिका छ त्यो त पितृहरूबाट नै आएको हो। केवल पिताजीले मात्रै मुण्डन गरेर श्राद्ध कर्महरू गर्ने, तर्पण दिने कर्महरू मात्रै यो समयमा गर्नु हुँदैन। हामी पनि पितृ ऋणबाट मुक्ति हुन सक्दैनौँ। त्यो कारणले गर्दा यदि हजुरहरू पनि पितृ ऋणबाट मुक्ति हुन चाहनुहुन्छ, पितृको आशीर्वाद पाएर जीवनमा धेरै ग्रहलाई राम्रो बनाउन चाहनुहुन्छ र जीवनमा सुखको चयनसँग हजुरहरू जिउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो हजुरहरूका लागि हो। यदि हजुरले पितृलाई मान्नुहुन्छ, पितृको शक्तिप्रति हजुरहरूको विश्वास छ भने हाम्रो युट्युब च्यानललाई जरुर सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न पनि नबिर्सनुहोला। अब पितृपक्ष चलिरहेको छ, तिथिहरू दैनिक रूपमा आइरहेका छन्। अहिलेसम्म पनि हजुरले केही काम गर्न सक्नु भएन भने अब बाँकी रहेको तिथिको दिनमा हजुरले जरुर एउटा न एउटा सत्कर्म हजुरले जरुर गर्नुहोस्। त्यो गर्नुभयो भने हजुरको कुण्डलीमा पनि यदि पितृदोषहरू बनेका छन्, पितृका नराम्रा दोषहरू छन् भने हजुरहरू पनि त्यो पितृदोषबाट सधैँका लागि मुक्ति पाउन सक्नुहुन्छ र हजुरको जीवनमा पनि सुख, शान्ति, समृद्धि र यशस्कृतिको प्राप्ति अवश्य पनि मिल्नेछ। यो चिज मैले हजुरका लागि यहाँनिर मुक्त कण्ठले चर्चा गर्दैछु प्यारा भक्तवृन्दहरू। अब सुरु गर्न चाहन्छु। अब हजुरले बचेका यी दिनहरूमा कुनै पनि दिनहरूमा आफ्नो फुर्सदको दिन पारेर भए पनि मैले भनेका यी कर्महरू जरुर गर्नुहोस्। हजुरको जीवनमा पनि सुखै सुख, समृद्धि समृद्धि र हजुरको जीवनमा सधैँका लागि लाभै लाभ प्राप्ति हुनेछ। अब हजुरले के दान गर्नु पर्यो भन्दाखेरिमा अब हजुरले पितृपक्षको समय पारेर हजुरले सक्नुहुन्छ भने कालो तिल दान गर्नुहोस्। अब कालो तिल कसरी दान गर्ने गुरुदेव, कसलाई दान गर्ने भन्ने यदि हजुरको समस्या हो भने हजुरले कालो तिलको तेल दान गर्न त सक्नुहुन्छ नि। हजुरले कालो तिलको तेल गुरुदेवहरूलाई दान गर्नुहोस्, कसैलाई दान गर्नुहोस्, हजुरले जहाँ सक्नुहुन्छ त्यहाँ लगेर हजुरले दान दिनुहोस् पितृको नाममा। आश्रमहरू होलान्, त्यो ठाउँमा हजुरले तिलको तेल दान दिनुभयो भने हजुरका पितृहरू खुसी हुन सक्नुहुन्छ। अझै राम्रो त हजुरले जो तिलको तेल हुन्छ, अब बाँकी रहेको सोह्र श्राद्धभरि हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा त्यो कालो तिल अथवा तिलको तेलबाट हजुरले दीपक बालिदिन सक्नुहुन्छ। दीपकको ज्योति दक्षिणतिर फर्काएर हजुरले यदि दीपक बाल्न सक्नुभयो भने जीवनमा त्यहाँभन्दा ठुलो पुण्य अरू केही पनि हुन सक्दैन। त्यहाँभन्दा पितृदोषबाट मुक्ति हुने उपाय अरू केही पनि छैन। एउटा माटाको दीपक ल्याउनुहोस् घरमा, माटाको पाला ल्याउनुहोस् अनि त्यसमा हजुरले पितृका लागि बत्ती, ज्योति बत्ती ल्याउनुहोस् अनि ज्योति बत्ती टक्क कपासको सर्लक्क सल्काएर अखण्ड रूपमा हजुरले दीपक बाल्नुहोस्, 24 घन्टा बाल्नुहोस्, 12 घन्टा बाल्नुहोस्, सक्नुहुन्छ भने पुरै यो सोह्र श्राद्धभरि नै बाल्नुहोस्। हजुरको जीवनमा कति धेरै राम्रो हुन्छ, कति धेरै सकारात्मक परिवर्तनहरू हुन्छन्, कति धेरै हजुरको घरमा सुख शान्ति र समृद्धि र यशस्कृति छाउँछ। त्यो भएको कारणले गर्दा म हजुरलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, हजुरले तोरीको तेल अथवा तिलको तेलबाट बनेका चिजहरूबाट अवश्य पनि हजुरले दीपक अवश्य पनि बाल्नुहोला, एउटा कर्म। यसै प्रकारबाट हजुरले गर्नुपर्ने अर्को काम भनेको साथीहरू चाँदीको दान गर्न सक्नुहुन्छ। चाँदीको दान पनि महत्त्वपूर्ण मानिएको छ साथीहरू पितृ उद्धारको लागि। पितृका लागि चाँदी एकदमै प्रिय छ। चाँदीमा उनको निवास हुन्छ अरे है। त्यो कारणले गर्दाखेरिमा चाँदीबाट सम्बन्धित चिजहरू हजुरले चाँदी पनि कसैलाई दान गर्न सक्नुहुन्छ। गरिब दुखीलाई एउटा चाँदी किनेर दान गरिदिनुहोस्, चाँदीको सिक्का दान गरिदिनुहोस्, गुरुदेवहरूलाई दान गरिदिनुहोस्, पितृको नाममा कतै नदीहरूमा चढाइदिनुहोस्, त्यो पनि कति राम्रो हुन्छ। र अर्को कुरा भनेको चाँदीबाट सम्बन्धित चिज जस्तै दुधको दान। दुधको दान गर्न नसके पनि कन्याहरूलाई बोलाएर, गुरुहरूलाई बोलाएर, सन्तहरूलाई बोलाएर खिर हजुरले खुवाउन सक्नुहुन्छ मजासँग। चामलको दान गर्न सक्नुहुन्छ। चामल पनि चन्द्रमासँग प्रतीक छ। हजुरले पितृहरूलाई चामलका टपराहरू दिएको त हजुरले देख्नु भएको छ नि, त्यस्तै हजुरले पनि चामलको टपराहरू बनाएर पितृको नाममा हजुरले दिन सक्नुहुन्छ। यो गर्दाखेरिमा पितृहरू एकदमै प्रसन्न हुनुहुन्छ।
केवल यो समयमा केवल जसको पिताजी हुनुहुन्न उहाँले मात्रै होइन, पिताजी हुनेहरूले पनि पितृहरूको उद्धारको लागि दान गर्न सक्नुहुन्छ। बिचा घाटा रहेका पितृहरूको, अब अहिले नेपालमा हेर्नु न, जेनजीहरूको कति आन्दोलन भए, कतिजना शहीद हुनुभयो, कतिजना बितेर जानुभयो, उहाँको नाममा पनि हजुरले चामल दान गरिदिन सक्नुहुन्छ। उहाँको आत्मा त भड्किरहेको छ, उहाँको नाममा हजुरले दीप प्रज्वलित गर्न सक्नुहुन्छ, दीपक बाल्न सक्नुहुन्छ। केवल आफ्नो घरको मात्रै होइन, बाहिरी चिज। हामी भनेका मानव हौँ, हामी भनेको बाहिर अरूको दुःखलाई देखेर मन जल्ने हुनुपर्छ। प्रायःजसो हामीहरू अरूको सुखलाई देखेर मन जल्ने गर्छौँ। त्यही भएर यो चिजलाई हामीले जिन्दगीभरि जहिले पनि ख्याल गरौँ, तब मात्रै हाम्रो जीवनमा बल्ल आनन्दता, शुद्धता र पवित्रता बल्ल छाउनेछ। यसै प्रकारबाट यो पितृपक्षमा यो सोह्र श्राद्धभरि अर्को चिज पनि हामीले सकिन्छ भने दान गरौँ। ब्राह्मणहरूलाई दान गर्न सकिन्छ। घिउ दान गर्नु पनि एकदमै पवित्र हो। हजुरले कोही गुरुदेवलाई पितृको नाममा आफ्नो पितृहरूलाई सम्झेर, बिचघाटा रहेका पितृहरूलाई सम्झेर हजुरले घिउको दान गर्नुहोस्। कोही गरिब दुखी बिचरा घिउ खान पाउनु भएको छैन, समाजमा त्यस्तो हुनुहुन्छ भने थाहा हुन्छ नि त, गरिब हुनुहुन्छ भने उहाँलाई लगेर पितृको नाममा घिउ लगेर दिनुहोस्। कति पुण्य मिल्छ हेर्नु त, कति राम्रो चिज प्राप्ति हुन्छ जीवनमा। यस्तै खालका राम्रा चिजहरू हामीले सधैँभरि प्राप्ति गर्नको लागि कोसिस गरिराख्नुपर्छ जीवनमा। जन्मेदेखि जबसम्म हामीहरू मरिँदैन तबसम्म हामीले सत्कर्मको लागि प्रयास गर्नुपर्छ साथीहरू। यो कर्म पनि हामीले गर्न सकिन्छ। र अर्को कुरा भनेको हामीले दान गर्न सक्ने चिजहरू, दुध दान गर्न सकिन्छ, दही दान गर्न सकिन्छ, नुन दान गर्न सकिन्छ, नुन पनि दान गर्न सकिन्छ हामीले है। यो कुरालाई पनि हजुरले अवश्य पनि अनिवार्य रूपमा हजुरले सम्झिनुहोला। र अर्को कुरा भनेको अन्न र वस्त्र दानहरू, कोही गरिब दुखीलाई यो समयमा अन्नको दान गर्न सकिन्छ। अन्नको दान गर्ने गर्यो भने पनि पितृहरू खुसी हुनुहुन्छ, पितृहरूको विशेष आशीर्वाद हामीमाथि प्राप्ति हुन्छ भनेर यो मुक्त कण्ठले प्रशंसा गरिएको छ। वस्त्रको दान गर्न सकिन्छ। कोही गरिब दुखीहरूलाई पितृको नाममा वस्त्रको दान दिनुहोस्। त्यो गरिब दुखीले आहा कति राम्रो कपडा दिनुभयो, आहा म लगाउन पाएँ भनेर मुस्कुराओस्। त्यही गरिब दुखीको ओठ मुस्कुराउनु भनेको पितृ मुस्कुराउनु हो। त्यसपछिबाट पितृले सम्झिनुहुन्छ कि मेरो नाममा म नभए पनि यो संसारमा हेर्नु त त्यो सन्तानले त्यसरी गरिब दुखीलाई त्यसरी दान गरेको छ, मैले आशीर्वाद दिन्छु भनेर उहाँहरू खुसी हुनुहुन्छ। त्यो भएको कारणले गर्दा वस्त्रको दान पनि गर्न सकिन्छ। र अर्को कुरा भनेको सम्भव हुन्छ भने सुनको दान पनि गर्नुपर्छ भनिएको सकिन्छ भने, सम्भव हुन्छ भने सुनको दान गर्ने, सकिँदैन भने सुन जस्तै चिजहरूका दान गर्ने हैन। तामाका अम्खराहरू होलान्, तामाका थालहरू हुन सक्छन्, तामाका पैसाहरू हुन सक्छन्, पहेँला चिजहरू हुन सक्छन्, त्यस्ता चिजहरू दान गरेर अगाडि बढ्न सकिन्छ। मैले हजुरलाई जानकारी गराएँ। अरू केही गर्न नसके पनि एउटा दीपक भए पनि दक्षिण दिशातिर फर्काएर अब बाँकी रहेको जुन सोह्र श्राद्ध छ त्यसमा हजुरले जरुर बाल्नुहोला। सकिन्छ भने चामलको दानहरू, जुन मैले दानका चिजहरू बताएँ, ती चिजहरूको जरुर दान गर्नुहोला। हजुरको जीवनमा कति धेरै परिवर्तन आउँछ। हजुरको कुण्डलीमा पितृदोष छ होला, कुनै पनि अशुभ दोषहरू छन् भने पनि ती अशुभ दोषहरू सधैँका लागि टाढा हटेर जान्छन्। हजुरको दिनरात शुभ बनोस्, यही नै कामना गर्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।